दशा यो लडाइँमा मरिन भने सम्झी आउँछु आमा र बाउ पानी, साइली खानी खोला भाँचेमा भेट्योला।
हेरेर।
बरु मलाई मिठो खानु पर्दैन बहिनी, म त बरु उयो गाउँतिर माएर म गुन्द्रुक खान्छु, बरु ढिँडो खान्छु होइन।
हजुर।
अब गाउँतिरै पिठो माएर गाउँतिरै तिउन माएर म गुन्द्रुक र ढिँडो खान्छु होइन।
हेलो नमस्ते दर्शक वृन्द, स्वागत छ हजुरलाई सोसियल न्युज नेपालमा र हजुरको साथमा छु म मोनिका। आज सोसियल न्युज नेपालको टिम काठमाडौँदेखि धेरै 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 टाढा भोटेकोशी गाउँपालिका वडा नम्बर 1 काङलाङ सिन्धुपाल्चोकमा आइपुगेको छु र हामीले सोसियल न्युज नेपालमा हजुरहरूलाई पछिल्लो समय धेरै नै विषयको इन्टरभ्युजहरू, धेरै नै कन्टेन्ट्सहरू लिएर आएका छौँ। आज एउटा विशेष रिपोर्ट लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु र यो आजको रिपोर्टमा चाहिँ हाम्रो देशमा पनि यस्तो पनि व्यक्तिहरू हुनुहुन्छ है, यस्तो पनि प्रतिभाहरू हुनुहुन्छ है भनेर देखाउने हाम्रो उद्देश्य र हजुरहरूलाई कस्तो लाग्छ यो प्रोग्राम, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। म आज कुरा गर्दैछु बिर बहादुर विकको र उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ, शारीरिक रूपमा अशक्त भए पनि उहाँमा चाहिँ एउटा यस्तो क्षमता छ जसले चाहिँ सबैलाई नै दृष्टि देख्नेहरूलाई नै एकदमै आश्चर्यचकित बनाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो एकदमै लोकप्रिय बाजा टुङ्ना चाहिँ एकदमै मिठो बजाउनुहुन्छ र गीत पनि मिठो गाउनुहुन्छ र उहाँको पेसा नै यो टुङ्ना बजाएर गीत गाएर गाउँ गाउँ डुलेर ठाउँ ठाउँ डुलेर चाहिँ टुङ्ना बजाएर आफ्नो जीविकोपार्जन गर्ने चाहिँ उहाँको पेसा नै हो र उहाँले आफ्नो एउटा 5 जनाको परिवार चाहिँ टुङ्ना बजाएरै पाल्नु भएको छ।
3 लाख
दाइ अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै हो बहिनी, नमस्ते।
कतिको टुङ्ना कतिको बजाइएको छ त आज?
अब त के नि भर्खर सुरुवात हुन लागेको छ।
सुरुवात हुन लाग्छ, आज हामीलाई पनि सुनाइदिनुपर्छ है।
हजुर
दाइको त सबैतिर चर्चा सुनेको छु नि त मैले, टुङ्ना निकै मिठो बजाउनुहुन्छ अरे, निकै मिठो गीत गाउनुहुन्छ अरे, हो त?
हो, अब हुन चाहिँ हो, आफूले देखेको छैन,
सुन्नु भएको छ कि छैन आफूले टुङ्ना बजाएको?
त्यो सुनेर के गर्नु, आफू दृष्टिबिन अपाङ्ग छु होइन।
हजुर
मेरो दुईवटा छोरी छन्, एउटा छोरा छन्। आफूलाई पाल पोषण गर्नु गाह्रो छ। यो घरको बनाएको 3,50,000 रुपियाँ दाम ऋण तिर्न मलाई गाह्रो परिरहेछ।
हजुर।
हजुर, बाटोघाटो पनि छैन, त्यसपछि ल्याएर हो नि।
दाइ अब बाटो चाहिँ निकै नै गाह्रो रहेछ है यहाँ आउँदाखेरि, लगभग हामी तल हाम्रो बाइक पनि नउक्लिने बाटो रहेछ, त्यहाँबाट बाइक राखेर 1.5 घन्टा जति हामी चाहिँ एकदमै ठाडो उकालो उक्लेर चाहिँ यहाँ आइपुगेका छौँ र यहाँ अलिकति ठाउँ हजुर अलिकति दुर्गम नै रहेछ।
हजुर हजुर हजुर, बाटो कस्तो दुर्गम दुर्गम ठाउँ हो नि यो। अब त्यसपछि ल्याएर तपाईँ आफै विचार गर्नु होला, बहिनीहरूले नि हेरिदिनु बुझिदिनु होला, अथवा हेर्ने दर्शकहरूले बुझिदिनु होला होइन।
हजुर
आफू आँखा देख्नु छैन। अब काठमाडौँ बोलायो भने म यहाँबाट लगभग तपाईँको यहाँबाट चाहिँ काठमाडौँ पुग्न लगभग 5 घन्टा बेसीमा 6 घन्टा बेसी त मैले पुग्नेवाला छैन।
हजुर
अब यहाँबाट तपाईँ आफै यहाँ आउनु, तपाईँ आउनुभयो भने अहिले कहाँसम्म पुग्नुभयो नि।
हजुर दाइ,
त्यस्तो कुरा गर्ने हो भने अब म आँखा देख्नुवाला छैन। एकजना मान्छेले यस्तो गरेर हातमा डोरा ल्याउनुपर्छ कि यस्तो गरेर समातेर बोलाउनु लानुपर्छ।
हजुर दाइ,
आफूलाई उकालो ओह्रालो गर्दाखेरि कस्तो गाह्रो होला।
हजुर।
म अपाङ्ग मान्छे दृष्टिविहीनलाई।
ल दाइ अब तपाईँको मैले प्रतिभा एकदमै सुनेको छु, एउटा टुङ्ना बजाएर एउटा मिठो गीत गाएर सुनाइदिनु पर्यो बहिनीलाई। अब
सिरीमा सहलको टोपी मेरो, सिरीमा सहलको टोपी मेरो, पैसाले धोइदिने कोही छैन, पैसाले धोएर दिने कोही छैन। बिरानो देशमा मै मरी जाला, बिरानो देशमा मै मरी जाला, पैसाले रोएर दिने कोही छैन, पैसाले रोएर दिने कोही छैन।
परान मेरो कुन देशमा। सिन्धुपाल्चोक घुम्नलाई गएको, सिन्धुपाल्चोक घुम्नलाई गएको, होइ कान्छी लिस्ती मन्दिरको ज्ञानैमा, होइ कान्छी लिस्ती मन्दिरको ज्ञानैमा। लिस्तीको मैले संसार देखेको छन्, लिस्तीको मैले संसार देखेको छन्, हे नारायण मैले आँखा देखेन, होइ कान्छी मैले आँखा देखेन, होइ कान्छी मैले आँखा देखेन।
वाउ, कति मिठो धुन सुनाउनु भयो दाइ, निकै नै मनै कस्तो आनन्द भयो। किनभने यो टुङ्ना प्रायः हामीले त्यति सुन्न पाउँदैनौँ र यो एकदमै लोप हुन लागेको बाजा पनि हो र एकदमै विशेष बाजा पनि हो। यो यसरी आँखा देख्नु हुँदैन तर पनि यति मिठो बजाउनुहुन्छ, कहिलेबाट बजाउन थाल्नु भएको दाइ?
र विशेष त मैले 2065 सालदेखि सुरु गरेको होइन।
हजुर
अब 76 साल आयो, लगभग अब 11 वर्ष जति भयो होइन यो टुङ्ना बजाएको चाहिँ।
हजुर
अब के गर्नु भयो नि, अब यो टुङ्ना बजाउँदाखेरि आफूलाई अब चोट पऱ्यो। पहिले रूपमा चाहिँ मैले कुनै घर जमाहरू जोडेको थिएन होइन, कुनै घर जमाहरू जोडेको थिएन, आफ्नो केही पनि सेवा थिएन। यहाँ हेड सर हेड मिसहरू हुनुहुन्छ होइन, परशुराम गौतम गीता मिसहरू हुनुहुन्छ। र विशेषतामा चाहिँ उहाँहरूले देख्नुभएको मान्छे म कहिलेको जुन पहिले पहिले मैले चाहिँ खास रूपले बाजा चाहिँ मेरो मुरलीको बाजा थियो कि, त्यो मुरलीको बाजाले युज नहुने भएर त्यो सासबाट चल्ने बाजाबाट यो टुङ्ना बजायो भने त्यो धुन पनि टुङ्ना जाने भयो।
हजुर
त्यसपछि गीतबाट पनि टुङ्ना गीत जाने भएको कारणले गर्दाखेरि टुङ्ना सिक्न मलाई 3 वर्ष लाग्यो।
हजुर।
3 वर्ष लगाएर बल्ल बल्ल यो टुङ्ना बजाउनु मेरो गुरु लामा हुनुहुन्छ माथि।
कसले सिकाउनु भयो नि सिकाउन चाहिँ? हजुर
अनि त्यसपछि ल्याएर यो बजाएको अब लगभग मैले चल्ती फिल्ती गरेर चाहिँ अहिले 15 वर्ष जति भयो होला।
हजुर। तपाईँले आफ्नो घर व्यवहार चलाउने नै यो टुङ्ना बजाएरै हो है?
छैन अब के गर्नु, अब टुङ्ना बजार भन्ने के गर्नु, आफूले टुङ्ना बजार मात्रै अब चला अहिलेसम्म त जे होस् तपाईँले भनेको सही भन्नुभयो होइन, टुङ्ना बजाएको हिसाबले चलाइरहेको छु। के गर्नु, आफ्नो आँखा देख्नु छैन।
कता कता जानुहुन्छ नि दाइ टुङ्ना बजाउन चाहिँ?
टुङ्ना बजाउनु म कुनै पनि कुनै ठाउँमा जाँदिनँ। अब अहिले त यो हाम्रो सिन्धुपाल्चोकको नाका बन्द भयो। यो सिन्धुपाल्चोकमा चाहिँ अब तातो पानीको नाका बन्द भएको छ, भूकम्पले अब तरस नलस गरिदियो होइन।
हजुर हजुर
त्यस भएर टुङ्नाको चाहिँ अब महत्त्व भएन भने मलाई टिबेटिन लगाएर चाहिँ म उता दुधपोखरीसम्म पुगेको थिएँ एकचोटि, माथि चाइनिजको लेटमा, चाइनिजको देशमा त्यस्तो गरी पुगेको थियो।
हजुर हजुर
तर धेरै मलाई धेरै ठुल्ठुलो महत्त्व गरेको थियो।
हजुर
अब हाम्रो नेपालको मान्छेले मलाई धेरै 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 सहयोग गरेको छ बहिनी।
हजुर हजुर दाइ, कसरी चाहिँ अब यो टुङ्ना बजाएर कसरी चाहिँ कति चाहिँ पैसा हुन्छ दाइ, कसरी चाहिँ घर चलाउने गर्नु भएको छ?
जम्मा तपाईँको त्यही हो। अब यहाँ अब भोलि तपाईँले यहाँ सरहरूसँग डिसिप्लिन अब अपाङ्गमा उहाँहरूले पनि देख्नुहुन्छ, त्यही हो। अब जस्तै तपाईँहरूले देख्यो भने तपाईँको मनमा लाग्यो भने तपाईँले 500 हालिदिनु भयो भने, र विशेषतमा अरू मान्छेले 1000 रुपियाँ हालिदियो होला, धेरैमा हाल्यो भने होइन, कोही मान्छेले 100 रुपियाँ, कोहीले 5 रुपियाँ, कोहीले 1 रुपियाँ, कोहीले 2 रुपियाँ, त्यो कोही मान्छेले 10 रुपियाँ, कोहीले 15 20 त्यस्तो गरी हालेर त्यस्तो गरेर मैले जुटाएर म तास खेलेर हिँडेको छैन, जुवा खेलेर हिँडेँ, मेरो क्षमता छैन मिस होइन।
हजुर हजुर दाइ,
त्यसपछि लगाएर त्यस्तै गरिकन अहिलेसम्म चलन भुक्तान गरेको छ।
हजुर। 5 जनाको परिवार त्यसरी पाल्नु भएको छ है।
हजुर, अहिले
यता चाहिँ भाउजू पनि हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ। म थोरै उहाँहरूसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम के हो?
नमस्ते भन न।
नाम के हो? पापा दिदी दिदीलाई त नाम भन्नुपर्छ नि होइन?
विष्णु माधवन
विष्णुबहादुर भन्न।
भन्नुहोस् त, नाम भन्नुहोस्।
विष्णु बाटै
ओहो, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
बालकला मन
बार्की।
बाल क्लासमा पढ्नुहुन्छ। अनि यो के खानु भएको?
सानो
चाउचाउ खानु भएको हो? मिठो छ? मिठो छ।
मिठो छ भन्न।
अनि बाबाले टुङ्ना बजाएको धुन मनपर्छ?
पर्छ भन न।
तपाईँलाई आउँछ कि आउँदैन यो बजाउन?
आउँदैन। भाउजू, तपाईँलाई सोध्छु, अब दाइले यसरी अब टुङ्ना बजाएर होइन तपाईँहरूको चाहिँ घर चलाउनु हुँदो रहेछ होइन, अब आँखा देख्नुहुन्न, तपाईँले चाहिँ के गर्नुहुन्छ?
मैले कोदालो हान्ने, भारी बोक्ने,
अरूहरूको भारी बोकेर?
अरू भारी बोकेर ल्याउनु।
हजुर, तपाईँहरूको चाहिँ आफ्नो जग्गा जमिन छ कि छैन
थोरै एक थोप पनि नभएको भन्ने नि हो, केही छैन।
अलिअलि छ, एक गरा छ।
है? अब कस्तो लाग्छ अब आफ्नो श्रीमानले होइन दृष्टिविहीन भए पनि अब दाइसँग यस्तो यस्तो प्रतिभा छ, जे भए पनि आफ्नो बालबच्चा पाल्छु भन्ने एउटा आँट छ, हिम्मत छ होइन, कस्तो लाग्छ?
ए मिसल थाहा छ नि,
ठिकै लाग्छ मलाई त, ठिकै लाग्छ,
ठिकै लाग्छ है। घर गृहस्थी चाहिँ कसरी चल्छ भाउजू, कतिको गाह्रो छ, के छ?
ठिकै छ, धेरै गाह्रो पनि छैन।
बालबच्चाहरू अहिलेसम्म कसरी हुर्काइरहनु भएको छ, पढाइरहनु भएको छ?
पढाउन त उसले कमायो ल्यायो, त्यसले पढाइदियो।
स्कुल चाहिँ उहाँहरू कुन यो सरकारी स्कुलमा पढ्नुहुन्छ होइन?
यहीँ नै हो,
सरकारी स्कुलमा त के छ, निःशुल्क छ कि सरकारी स्कुलमा पनि तिर्नुपर्ने यस्तो केही छ कि?
तिर्नु पर्दैन।
छैन।
स्कुलहरूमा चाहिँ निःशुल्क छ है। नानु, तपाईँको नाम चाहिँ के हो?
पार्वती
कति क्लासमा पढ्नुहुन्छ?
3 कक्षा।
3 कक्षा। ओहो, कति ठुलो भइसक्नु भएछ तपाईँ त। तपाईँको नाम के हो?
सुमित्रा।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
4।
तपाईँ चाहिँ सबैभन्दा ठुली है। कति राम्रा हुनुहुँदो रहेछ नि सबै तिनटै बच्चाहरू।
के अन्त मैले हजुर
कोपट्टि गएको दाइ? भाउजूपट्टि गएको कि तपाईँपट्टि गएको?
मपट्टि गएको नि, मपट्टि गएको नि।
पक्कै पनि दाइ निकै ह्यान्डसम हुनुहुन्छ है। आफूलाई आफू कस्तो छु जस्तो लाग्छ दाइ?
तर म संसारमा सबैजनाले आइसकेर राजस्थानको रूपले हेर्नु भनेर भन्छ सबैजनाले।
ओहो, राजसमाल जस्तो भन्छन्।
लाइक गरी म राजस्थानको सुट बुझ्छु भन्छ।
ए, कस्तो लाग्छ नि तपाईँलाई त्यस्तो भन्दा?
धेरै राम्रो लाग्छ।
राजेश हमाललाई चिन्नु भएको छ?
राजस्थानमा मैले भेटेँ नभेटेँ तर मान्छेले एउटा आफ्नो लाइफमा कुरा उठायो भने म एकदम राम्रो मान्छ।
हजुर
र विशेषमा अब तपाईँहरूसँग कुरा गर्नु भने अब मेरो यो घर हेर्नुहोस्, अब एउटा कुरा म लास्टमा अन्तिम भन्न चाहन्छु होइन। अब राजस्थानमा उनीहरूले जति तपाईँहरूले जस्तो मलाई हेर्ने मान्छे, तर तपाईँले मात्रै हेरेर मलाई त्यस्तो कुरा मैले तपाईँलाई सरकार बोलाएको कुरा होइन होइन।
हजुर दाइ।
धेरै ठाउँमा घुमेको छ होइन। र विशेष माथि प्रेम लोचनहरू धेरै मान्छेहरू म भेटेको छु उता
हजुर, कलाकारहरू चाहिँ को कोलाई भेट्नु भएको छ दाइ? भेट्नु भएको छ कि भएको छैन?
भेटियो इन्द्र गुरुङ, त्यसपछि रोज मोक्तानहरू, त्यो दुईजना चाहिँ मैले चिन्छु।
को कोलाई भेट्नु भएको छ?
अरू मान्छे मलाई हेर्नु नभएको मान्छे चिन्नु, तर धेरै मान्छे भेटेँ मैले गोकर्णमा।
हजुर दाइ, अब आँखा त देख्नुहुन्न तपाईँले, आफूले के के कामहरू गर्न सक्नुहुन्छ त?
केही गर्न सक्दैन मैले।
केही गर्न सक्नुहुन्न?
हजुर हजुर,
टुङ्ना बजाउन मात्रै सक्नुहुन्छ अनि मिठो मिठो गफ गर्न मात्रै सक्नुहुन्छ?
म चाहिँ अब यस्तो तपाईँहरू जस्तो भेटेर भने यस्तो राम्रो तल यस्तो मिठो मिठो गफ सुन्यो भने चाहिँ गफ गर्न चाहन्छु।
गफ चाहिँ दाइ जति पनि गर्न सक्नुहुन्छ है।
मेरो पावर छ नि त, मेरो शक्ति छ।
भगवान्ले एउटा न एउटा शक्ति त दिनुहुन्छ है।
भगवान्ले दिएको नि त, तब अब मान्छेले दिएको त होइन होला।
हो नि, अब यही बोल्ने शक्तिबाट अर्को एउटा मिठो गीत सुनिदिउँ न त।
ओके, कस्तो म यस्तो जुन बेलामा पहिले हामीलाई सङ्कटमा यस्तो गीतको मलाई धुन आउँछ के यस्तो यो अहिलेसम्म कुनै यो संविधान आयो होइन, संविधान आएर कुनै नेताले एउटा संविधानको सफलता रूपले काम गर्न सकेन होइन।
हुन्छ नि दाइ। हजुर हजुर
म त सङ्कटको गीतै सुन्नु मन लाग्छ। र विशेष सीता थापा र यो सीता थापा र रेशम थापाले गरेको गीत मात्रै मलाई मनपर्छ हो।
हजुर, हुन्छ नि दाइ। हजुर
अरूभन्दा मुख्य रूपमा कलाकार मनपर्ने त्यति मात्रै हो मलाई।
हजुर।
दशा यो लडाइँमा मरिन भने सम्झी आउँछु आमा र बाउ पानी, साइली खानी खोला भाँचेमा भेट्योला। यो लडाइँमा मरिन भने सम्झी आउँछु आमा र बाउ पानी, साइली खानी खोला भाँचेमा भेट्योला, साइली खानी खोला भाँचेमा भेट्योला।
तपाईँले यो गीत गाउनु भएको, टुङ्ना बजाउनु भएको मान्छेहरूले सुन्दाखेरि के भन्नुहुन्छ, कस्तो छ भन्नुहुन्छ?
के गर्नु अब, जस्तै मान्छेले हेर्ने मलाई अलि बिचरा 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 500 यस्तो गरी सहयोग गरिदिनु भएको छ। त्यस्तै सहयोगबाट मेरो बालबच्चाहरूलाई अलिअलि यो स्कुल पढाउनलाई, मेरो घरमा खानाको लागि अलिअलि धेरै थोरै सहयोग भइरहेको छ।
नानु यता आउनुहोस् त, तपाईँ ठुलो सबैभन्दा अलिक बुझ्ने हुनुहुन्छ, दिदी कुरा गर्छु तपाईँसँग, आउनुहोस् त, यहाँ आउनुहोस् त,
यहाँ आउनु त कान्छी सुमित्रा, यहाँ त सुमित्रा, यहाँ त।
यहाँ आउनुहोस् ल, यहाँ बस्नुहोस्, तपाईँसँग थोरै कुराकानी गर्छु हस्। तपाईँलाई छ नि पढ्न कतिको मन लाग्छ? धेरै धेरै मन लाग्छ। क्लासमा के हुनुहुन्छ तपाईँ? के आउँछ पोजिसन, के आउँछ? फर्स्ट हुन्छ कि हुँदैन? अलि भएको छैन हो, अलि धेरै मिहिनेत गर्ने बेला भएको हो, राम्रोसँग पढ्नुपर्छ है।
के गर्नु, आफूले आर्थिक कमजोर छ, आफ्नो आर्थिक कमजोर छ। आफूले बेलामा अब मिसहरूलाई के भन्नु, अब मिसहरूले गर्ने मद्दत होइन, आफूले गर्ने मद्दत हो होइन। खर्च गर्न आफूलाई खर्च छैन। यिनीहरूलाई अब दाँत मोल्नेको एउटा ब्रुस शुद्ध किनेर दिनेको आफूसँग पैसा छैन। अब यिनीहरूलाई राम्रो खालको लुगा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यहाँ यस्तो गरी राम्रो गरी एउटा ड्रेस शुद्ध एउटा किनेर दिनेको मलाई पैसा छैन। मेरो बच्चा भए पाल्नु कि बेलुका बिहान खाना भए दिनु कि त्यो चाहिँ नि बालबच्चालाई कभर भए दिनु कि कति मलाई गाह्रो परिरहेको छ भन्ने कुरा मेरो पनि थाहा छ। तर मान्छेले बुझेर गर्ने होइन बहिनी होइन। मेरो तिनवटा बच्चालाई पाल पोषण गर्न र पढाइ पढाउनलाई कति गाह्रो परिरहेको छ भन्ने कुरा मेरो मनमा थाहा छ। तर के गर्नु, अब जबी रूपमा कोही मान्छेले झुटझुटो कुरा नि बोलिदियो, यो बच्चालाई कापी कलम र सबै निःशुल्क गरिदिन्छु भनेर मलाई आश्वासन दियो, तर यो कुराहरू मलाई भएको छैन। त्यस्तो मलाई धेरै ठुलो मनमा पिर छ बहिनी।
अब जे भए पनि हेरिरहनु भएको दर्शकहरूले सायद अब केही कुराहरूले मन छोइरहेछ होला दाइको होइन। म पनि अब यति टाढादेखि आएको छु, दाइको भिडियोहरू हेरेर नै आएको छु र दाइको आर्थिक अवस्थाको बारेमा मलाई अलिकति थाहा भएको भएर अब उहाँहरू सरकारी स्कुलमा पढ्नुहुन्छ, प्रायः अब सरकारी स्कुलमा प्रायः सबै निःशुल्क हुन्छ, तर कपी कलम र ड्रेसहरू चाहिँ आफैले किन्नुपर्ने हुन्छ।
हजुर।
त्यही भएर मैले थोरै अब धेरै नसके पनि मैले चाहिँ हाम्रो सोसियल न्युज नेपालको तर्फबाट चाहिँ मैले रु 5000 चाहिँ नानी बाबुहरूको लागि चाहिँ एउटा पढाइ पढ्न यति इच्छुक गर्नुहुन्छ बच्चाहरू चाहिँ, उहाँहरूलाई चाहिँ कपी कलम नै भए पनि अब केही समयको लागि पुगोस् अथवा दुई थाक भए पनि मिठो खाना पाउनुहोस् अथवा यस्तै केही सानोतिनो सहयोग हुन्छ यो 5000ले पनि भनेर।
मिठो त मलाई त बरु मलाई मिठो खानु पर्दैन बहिनी, म त बरु उयो गाउँतिर माएर म गुन्द्रुक खान्छु, बरु ढिँडो खान्छु होइन।
हजुर
अब गाउँतिरै पिठो माएर गाउँतिरै तिउन माएर म गुन्द्रुक र ढिँडो खान्छु होइन। मेरो बच्चाहरूको लागि म त लाइट भयो भने मलाई मेरो कुराहरू सक्यो कि मेरो बच्चाहरूलाई राम्रो गरी पढ्न पाओस्, मेरो बच्चालाई ड्रेसको व्यवस्था होस्।
हजुर। अब
मेरो बच्चालाई ड्रेसको व्यवस्था छैन। यहाँ हेर्नु त यस्तो बिजोग छ।
दाइ लिनुहोस्, यो मैले दाइलाई 5000 रुपियाँ दिँदैछु होइन। यो 5000 रुपियाँ चाहिँ अलि सम्हालेर राख्नु होला र आफूलाई धेरै आवश्यकता के छ अहिलेमा, बालबच्चाहरूलाई के चाहिएको छ होइन, त्यो चिजमा चाहिँ खर्च गर्नु होला भन्ने पनि मैले मनदेखि त्यो सोचेको छु होइन। यो नानी बाबुको मुख हेरेर चाहिँ उहाँहरूलाई केही होस् भन्ने चाहिँ।
गुरु रिम्पोछे सत्य भैरङ्गनी हिमाल पर्दा कैलाशपति महादेव। यो त मेरै बच्चाको लागि हो। मैले अब कापी किन्नुपर्छ, कलम किन्नुपर्छ होइन, तर तपाईँको पैसा मैले लिएको होइन।
हजुर
यो भोलि बच्चाको लागि भविष्यमा हेर्नुपर्छ।
हजुर।
उहाँ मिसहरू सोधिन्छ होइन।
भोलि पर्सि छोराछोरी पढेर ठुलो भएर त हेरिहाल्छ नि दाइ, अब अहिले सानो हुन्जेलको त।
हजुर त्यही त, अहिले आफूलाई हुर्काइ बढ गर्नु धेरै गाह्रो पर्ने मिस, धेरै मुस्किल छ के भन्न सजिलो छ, काम गर्ने के अरे रामकिला भनेर रामकिन ढकालले एउटा गीत गाएको छ, हिरा काट्ने हिरामै राखेर दुःख काट्ने दुःखैमा काटेर कसले बुझ्छ आफ्नो मनको पहिरो दैव छोरा भन्ने एउटा गीत मैले रेकर्डमा म सुनिरहन्छु जहिले पनि।
हजुर हजुर।
तर यो गीत अलिक एकदम सही ढङ्गले गरेको थियो मिस, तर अब अहिले आफूलाई दुःख पऱ्यो भने यस्तै हुने रहेछ मिस। के
पक्कै पनि दुःखपछि सुखको दिनहरू पक्कै पनि आउँछन् होइन। दाइले अब यति धैर्य गरेर त जिन्दगी यति काटिसक्नु भएको छ, बालबच्चालाई यत्रो बनाइसक्नु भएको छ, पक्कै पनि भोलि पर्सि नानीहरूले केही गर्छन्।
हजुर नाइ मिस, अब अलिकति नाइ मिस, अब तपाईँले एकदम कुराहरू सही कुराहरू देखाउनु भयो होइन, तर यो कुरा काम गर्न अलिकति मलाई गाह्रै होला जस्तो लागिसकेको छ। अब यहाँ अब दुर्गम क्षेत्र हाम्रो यो काङको स्कुल अब दुर्गम क्षेत्र अहिलेसम्म हाम्रो हेड सर हेड मिसहरू यहाँ हुनुहुन्छ होइन।
हजुर
र विशेष त म अहिलेसम्म जति हुने कुराहरू मेरो लाइफमा जति गर्नुपर्नेको सहयोगहरू सबै कामहरू उहाँले गर्नुभइसकेको छ। हेड मिस्त्री र हेड सरले पनि ठुलो मिहिनेत गर्नुभएको छ मेरो लाइनमा। यस्तो दृष्टिबिन अपाङ्गको लाइनमा हेर्नै पर्छ भनेर उहाँले धैर्य धार गरेर यस्तो कामहरू गर्नुभएको छ। भोलि यहाँबाट छोडेर चाहिँ नि अब मैले अब झिर्पु पराउनु पर्यो, झिर्पु यहाँबाट जान सक्छ, झिर्पु जानुपर्छ होइन। झिर्पु जाने बेलामा त त्यो त दिनको दिन मैले 50-50 रुपियाँ दाम छोडेको खर्च 50 रुपियाँ होइन 100 रुपियाँ त मैले डेली उनीहरूलाई पठाउनुपर्छ। बेलुका खाजा 50 रुपियाँ, बिहान खाजा 50 रुपियाँ गरेर अब यो दुर्गम क्षेत्रमा परेको बालबच्चालाई मैले पार पोला अरू त मेरो जिन्दगी त गयो गयो, मेरो बच्चाको जिन्दगी चाहिँ अलिकति यो बच्चालाई चाहिँ आँखा देखाउनलाई तपाईँहरूको नै सेवा चाहियो, तपाईँहरूको मेवा चाहियो मलाई।
हस्, धेरै धेरै शुभकामना दाइ होइन। हजुरको कुरा धेरै मिठो लाग्यो, अब धेरै टाढादेखि आयो, म पनि अब जाने समय हुन्छ होइन।
हजुर
अब जाँदा जाँदै दाइको तर्फबाट एउटा चाहिँ मिठो धुन सुन्छु र म बिदा हुन्छु।
ओके।
कस्तो लाग्छ बाबाको धुन? धेरै राम्रो। राम्रो लाग्छ। तपाईँलाई आउँछ कि आउँदैन बजाउनु? आउँदैन। सिक्न मन लाग्दैन?
सिरेमा सालको टोपी छ मेरो, सिरेमा सालको टोपी छ मेरो, हे साइली धोएर दिने कोही छैन, साइली धोएर दिने कोही छैन। बिरानो देशमा मै मरी जाला, बिरानो देशमा मै मरी जाला, है साइली रोएर दिने कोही छैन, साइली रोएर दिने कोही छैन। नेपालमा गएको पान किनी खाएको, नेपालमा गएको पान किनी खाएको, साइली छेखेली गानेर, साइली छेखेली गानेर, तिन खेली खाएको तिन खेली ल्याएको, खेली खाएको तिन खेली ल्याएको, साइली मायालाई भनेर, साइली मायालाई भनेर। नमस्कार।
धेरै धेरै धन्यवाद।
र विशेषतमा म चाहिँ लिस्तीकोट भोटेकोशी गाउँपालिका वार्ड नम्बर लिस्तीकोट भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 श्री काङलाङ बस्ने वीरबहादुर विकको लाइमा विश्वकर्माको लाइमा तपाईँहरू दर्शकबिन हेर्ने दर्शकबिनहरूले मन पराइदिनु हुनको लागि सहयोग मलाई धेरै थोर सहयोग गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेषतमा मेरो दुईवटा छोरी र विशेषतः एउटा छोरा हुनुहुन्छ। त्यो बालबच्चालाई अरूभन्दा म बिग्रे पनि मैले दृष्टिबिन अपाङ्ग भएर केही संसार नदेखिने तपाईँहरूले देखेको छ संसार, र विशेषतः त्यो संसार देखेर तपाईँहरूले मलाई धेरै थोर सहयोग गरिदिनु होला हार्दिक हार्दिक धेरै धेरै तिनचोटिको लागि मैले हार्दिक र सबैले मलाई सहयोग गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेषतमा मेरो घर रु 2072 सालको भूकम्पले 2072 सालको भूकम्पले यो घर चाहिँ नि भैँचालले ढुङ्गा माटोले बनाएको घर थियो, त्यो घर भत्काइदियो। त्यो घर भत्काइदिँदाखेरि अहिले मैले अब एक फ्ल्याटको घर बनाएको छ। त्यो एक फ्ल्याटको घर बनाउन तर मेरो लागि होइन, मेरो बालबच्चाको लागि हो। म कतिजेल बाँचेला, म 35 वर्ष पुगिसकेको छ। यो बच्चाहरूको लागि मैले दुःख दास्ता गरेर घर बनायो। सबैजनालाई माएर पनि नपुगेर मान्छेलाई रोड इनार किनारमा पनि बसेर नपुगेर मैले जम्मा गरी सबैजनालाई ऋण शुद्ध माएर जम्मा 3.5 लाख रुपियाँ ऋण परेको हुनाको कारणले गर्दा तपाईँहरूले मलाई धेरै थोर सहयोग गरिदिनुहुन्छ मेरो चाहना छ। र मेरो फोन नम्बर पनि 96 21 15 40 60 यसको डायलमा चाहिँ तपाईँले सम्पर्क गरेर मलाई धेरै सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशा राख्दै म धन्यवाद व्यक्त गर्दै मेरो बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।